आज आजका नारीको विशेष प्रस्तुतिमा छौं, किनकि अब 2 दिनपछि यही चैत्र 20 गते हामी रेडियो नेपाल परिवार रेडियो नेपालको 76औं वार्षिक उत्सव मनाउने तयारीमा छौं। 2007 साल चैत्र 20 गते स्थापना भएको रेडियो नेपालले अनवरत रूपमा 75 वर्ष आफ्नो यात्रा पूरा गरेको छ। अनवरत रूपमा श्रोतामाझ जनताको नागरिकको एउटा दायित्व निर्वाह गर्दै सूचना प्रवाहसँगै समाचारसँगै विभिन्न कार्यक्रम मार्फत सन्देशमूलक विकासको पक्षमा, शिक्षामा, स्वास्थ्यमा र सशक्तिकरणसँगै हरेक विषयमा समाचार, सन्देश र कार्यक्रम प्रस्तुत गर्दै आएको छ। 76औं वर्षमा प्रवेश गर्दै गर्दा साँच्चै रेडियो नेपालले महिला सशक्तिकरणमा कस्तो भूमिका निर्वाह गर्यो होला? रेडियो नेपाल सुन्दै गर्दा घर परिवारमा के कस्ता सचेतनाका सन्देशहरू पुगे होलान्? एकचोटि सोध्न मन लागेको छ, खोज्न मन लागेको छ, सुनाउन पनि मन लागेको छ। हुन त विभिन्न समय क्रमसँगै हामीले श्रोताका अवधारणाहरू, विज्ञका अवधारणाहरू, रेडियोसँग जोडिएका र स्रष्टा जो साहित्य संगीतसँग जोडिनु भएको छ, जसले विकासमा विज्ञता हासिल गर्नुभएको छ, उहाँहरूको विचारलाई पनि कार्यक्रम मार्फत राखिरहेका छौं। 2007 साल स्थापना कालदेखि नै महिलाको लागि कार्यक्रम सञ्चालन हुँदै आएको छ र पछिल्लो समय महिलासँग अन्तर सम्बन्धित कार्यक्रमहरू सहभागिता, पहुँच, सशक्तिकरण, अधिकार, न्याय यी कुराहरूमा जोडेर विविध विधा र क्षेत्रमा अग्रसर, सफल, संघर्षरत महिला व्यक्तित्वहरूको संघर्ष र सफलताका कथालाई पनि हामीले यहाँहरूमाझ राख्दै आएका छौं। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले महिला सवालमा प्रस्तुत गर्दै आएको यो कार्यक्रम आजका नारी रेडियो नेपालको 76औं वर्षको वार्षिक उत्सव विशेष यहाँहरूमा सुनाउन पाउँदा हामीलाई खुशी लागेको छ र आजको यो विशेष प्रस्तुतिमा रेडियो नेपालको अनुभव र रेडियो नेपालले तय गर्नुपर्ने यात्रा र समीक्षाको कुरा यहाँहरूलाई सुनाउन पाउँदा खुशी लागेको छ। आज हामीसँग कुनै समयको असाध्यै चर्चित अंग्रेजी समाचार वाचक भारती सिलवाल गिरी र यसै गरी हाल नेपाल पत्रकार महासंघको अध्यक्ष निर्मला शर्मा हुनुहुन्छ। भारती सिलवाल गिरीको कुरा गर्दाखेरि संचार क्षेत्रसँग जोडेर रेडियो नेपालको एउटा अनुभव मात्र छैन, लामो समय संयुक्त राष्ट्र संघको मुख्यालय न्यूयोर्कमा कार्यक्रम विशेषज्ञको रूपमा कार्यरत भएको एउटा अनुभव छ। लैंगिक विशेषज्ञको रूपमा पनि, विज्ञको रूपमा पनि हामी उहाँलाई चिन्छौं, अधिकारकर्मीको रूपमा पनि चिन्छौं भने निर्मला शर्माको कुरा गर्दाखेरि पहिलो पटक 7 दशकको इतिहासमा नेपाल पत्रकार महासंघले महिला नेतृत्व पाएको, अहिले अध्यक्षको रूपमा कार्य गरिराख्दा र 3 दशक संचार क्षेत्रमा त्यो पनि सक्रिय रूपमा लागिरहँदा रेडियो नेपालसँगको उहाँको अनुभूति कस्तो छ अनि भारती सिलवाल गिरीको रेडियोसँग जोडेको अनुभूति, अपेक्षा र समीक्षा के छ? आज हामी यही सेरोफेरोमा रहेर भएको कुराकानी सुनाउँछौ। हार्दिक स्वागत छ यहाँहरूलाई।
धन्यवाद चन्दाजी। नमस्कार र सर्वप्रथम को 75औं पार गरेर अब 76औं वार्षिक उत्सव जुन प्रवेश गर्दै हुनुहुन्छ त्यसको लागि यहाँहरूलाई बधाई तथा शुभकामना।
मेरो पनि चन्दाजी रेडियो नेपाललाई धेरै धेरै शुभकामना दिन चाहन्छु। 76 वर्ष लागेको छ होइन। नेपाल पत्रकार महासंघ यही चैत 16 गते फेरि 71 वर्ष प्रवेश गरेको छ, 70 वर्षको इतिहास।
हजुर,
रेडियो नेपाललाई म बधाई दिन चाहन्छु।
रेडियो नेपालसँगै जोडेको एउटा विगतको यहाँहरूको अनुभव पनि छ नि त होइन? पटक पटक रेडियोमा आउँदाखेरि रेडियो नेपालको कुरा गर्दाखेरि रेडियो नेपाललाई कसरी यहाँहरूले सम्झिराख्नु भएको छ? झन्डै झन्डै 4 दशक अगाडि रेडियोमा त्यो पनि अंग्रेजी समाचार वाचकको रूपमा काम गर्दाको त्यो पनि एकदम चर्चाको शिखरमा होइन भारती दिदी?
हजुर, अब कस्तो हुन्थ्यो भने म पनि त्यो 1976 मा जोइन गरेँ।
त्यो ठ्याक्कै कति सालमा हो दिदी नेपाली साल चाहिँ?
सालाखाला मैले 14 वर्ष काम गरेछु।
भनेको 46 सालमा छोड्नुभयो।
होइन, त्योभन्दा अघिल्लो वर्ष। अनि त्यतिखेर चाहिँ नि म रेडियोमै मेरो करियर बनाउँछु भन्ने पनि थिएन के, किनभने हामीलाई त कस्तो थियो भने हाम्रो जुन परिवेश थियो पढ्नु चाहिँ पर्थ्यो, तर करियर बनाउने लागि चाहिँ नि पढेको होइन के।
हजुर
तर मेरो एकजना साथी हुनुहुन्थ्यो बिना गुरुङ, उहाँ पहिलेदेखि काम गर्नुहुन्थ्यो यहाँ। अनि उहाँले भन्नुभयो, Bharati, would you like to read the news in English भनेर सोध्नुभयो कि भारती तिमी अंग्रेजीमा न्युज पढ्ने हो भनेर मलाई भन्यो। अनि मैले भने, अरे बाबा, I can read in English, I can write in English, so why not say the news in English भनेर म त्यसरी आएको। अहिले त यहाँ तपाईँले आफै कन्ट्रोल गर्न सक्नुहुन्छ यो voice, you can cut it.
हजुर हजुर
त्यतिखेर हाम्रो केही पनि थिएन, यहाँबाट हामीले चिच्यायो भने त्यो अन एयर जान्थ्यो कि। अब त्यो साँच्चीकै कुरा हो। एकजना सेनानी भीमबहादुर, उहाँले चाहिँ नि सैनिक समाचार पढ्नुहुन्थ्यो, याद छ?
हजुर।
अनि उहाँले चाहिँ त्यतिखेर यसरी बसेर पनि हुँदैन थियो। मैले यो टेक्नोलोजी कसरी डेभलप भइरहेको छ, त्यतिखेर उभिएर पढिन्थ्यो क्या, यसरी बसेर पनि होइन। समाचार त टुक्रा टुक्रा कागजमा हुन्थ्यो। अनि उहाँले श्री 5 अर्को कागज हेर्नुहुन्छ, छैन, फेरि रिपिट गर्नु, श्री 5 त्रिभुवन विक्रम शाह।
त्यसपछिको के प्रसङ्ग थियो भन्ने चाहिँ भेटेन।
अनि भेटेन।
हजुर,
अनि नभेटेपछि अब उहाँले अरे भाइ भर्खर यहाँ थियो त्यो कहाँ गयो भनेर उसले कागजलाई भने, तर बाहिर चाहिँ नि सम्प्रेषण हुँदाखेरि त्रिभुवन भर्खर यहाँ थियो कहाँ गयो भन्ने गयो कि, त्यस्तो थियो है, अर्थको अर्कै अर्थ हुने त्यो थियो।
कस्तो अर्थको होइन, अनर्थ। हजुर हजुर।
अनि हाम्रो पालोमा पनि त्यस्तै थियो, त्यहाँ कन्ट्रोल प्यानल बाहिर हुन्थ्यो होइन, त्यहाँ टेक्निसियनले कन्ट्रोल गर्ने हो।
अहिले यो महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहँदाखेरि होइन, एउटा युएनको पनि अनुभव भयो, लैङ्गिक विज्ञको रूपमा पनि काम गरिरहँदा कुनै दिन अब महिलाहरूको त्यति संचार क्षेत्रमा सहभागिता नहुँदा एउटा अंग्रेजी समाचार वाचकको रूपमा काम गरेको थिएँ भनेर भन्दा कस्तो अनुभव हुन्छ दे?
हजुर, त्यतिखेर चाहिँ नि फेरि है हामीलाई त्यहाँ चाहिँ नि अब यहाँ लैङ्गिक समानता ल्याउनुपर्छ, लैङ्गिक समता हुनुपर्छ भनेर हामीले ल्याएको पनि होइन, किनभने त्यतिखेर अंग्रेजी पढ्नेहरूको पनि त्यहाँ अभाव नै थियो अंग्रेजीमा पढ्ने। हामी सायद 5 जना महिला थियौँ वाचिका, समाचार वाचिका, र 2 जना पुरुष हुनुहुन्थ्यो। अंग्रेजीमा राजेन्द्र शर्मा र माइकल चन्द होइन, र महिलामा चाहिँ नि रिता राज गुरुङ, बिना गुरुङ, मन्जु कार्की, गौरी केसी र म होइन।
हजुर,
त्यतिखेर चाहिँ नि अब लैङ्गिक समानता एकदम फोकस गरेर होइन है, र त्यतिखेर हामीलाई यो पुरुष महिला भन्ने पनि थिएन।
होइन।
र त्यतिखेर सबै न्युजहरू दरबारबाट कन्ट्रोल हुन्थ्यो। न्युजको प्रोटोकल चाहिँ नि श्री 5 महाराज धिराज सरकारबाट सुरु हुने है, त्यो रोल क्रम। कडा सेन्सरसिप थियो के, त्यो पञ्चायत व्यवस्थाको सेन्सरसिपले गर्दाखेरि हामी आफैले पनि सेल्फ सेन्सरसिप गर्थ्यौँ र त्यो थियो यहाँको माहौल। त्यति हुँदा हुँदा पनि हाम्रो चाहिँ नि यहाँ काम गर्ने वातावरण असाध्यै रमाइलो थियो। त्यहाँ कुनै भनौँ न अहिले जस्ता चाहिँ नि यो हामीले सुन्छौँ नि यौन दुर्व्यवहार, ह्यारेसमेन्टहरू, त्यस्तो केही थिएन। हाम्रो त्यो न्युज रुममा चाहिँ असाध्यै रमाइलो, त्यहाँ चाहिँ नि हामी मिलेर काम गर्ने, एक अर्कामा सद्भावना थियो। त्यो वातावरण चाहिँ असाध्यै राम्रो थियो।
हजुर। अब त्यति बेलाको समयमा र समाचार सुनिराख्दाखेरि पनि एकदम गहकिलो एउटा आवाज होइन, जो चाहिँ महिलाले समाचार पढिराखेको भन्दा भर्खरै निर्मला म्यामले पनि भन्नुभयो होइन, हामी त दिदीको आवाज सुनेर अगाडि बढेको, त्यो कुराले पनि एउटा सन्देश के, सहभागिताले नि कहिलेकाहीँ सन्देश दिन्छ नि होइन, कुनै न कुनै प्रकारले सशक्तिकरणको एउटा भूमिकाको सुरुवात त्यहाँबाट नै भयो होला व्यक्तित्वको हिसाबले पनि।
आवाज सुन
पक्कै पनि त्यो पनि भयो।
हजुर
र भनौँ न मेरो चाहिँ नि प्रोफेसनल लाइफमा होइन त्यसले चाहिँ नि एउटा ऊर्जा पनि दियो। र त्यो ऊर्जा दिँदाखेरि अहिले मलाई भन्छन् कि कतिले, ओहो हामीले त्यो समाचारमा अंग्रेजी सुनेर अंग्रेजी सिकेको भन्नुहुन्छ भन्दा त्यो मेरो लागि मात्र होइन, मेरो अरू सहकर्मीहरूको लागि पनि कति प्रेरणादायक कुरा हो।
हजुर हजुर। यसरी समाचार वाचकहरूले 75 वर्ष उहाँहरूको पनि त एउटा यात्रा पूरा भएको छ नि त। यसरी 75 वर्षको यो यात्रामा भारती सिलवाल गिरी भनेर भनेपछि त्यो एउटा समाचारको त्यो सुरुवातको एउटा जुन हेडलाइन हुन्छ होइन, त्यो आफ्नो परिचय दिने हुन्छ होइन, रहिरहेको छ नि, त्यो एकचोटि हामी सुन्न चाहन्छौँ।
पढिदिनु पर्यो नि त।
तपाईँले एकदम रिक्वेस्ट गर्नुभयो अघि।
हजुर,
Okay, this is Radio Nepal. The news read by Bharati Silawal. His Majesty the King, Birendra Bira Bikram Shah Dev, has left for Bangkok on an official state visit.
हामी त एकैचोटि कहाँ पुग्यौँ होइन, त्यो विगतमा पुग्यौँ नि होइन, चर्चित एउटा रेडियो कर्मी।
पुगेन पुरानो म पनि पुगेँ।
र अब फेरि म भारती दिदीबाट निर्मला म्याममा आउँछु।
रेडियोसँग भारती दिदीको एउटा जुन चरण थियो त्यसपछि यहाँले जोइन गर्नुभयो, रेडियोमा जोडिनु पुग्नु भयो नि होइन। नेपाल पत्रकार महासंघको अध्यक्ष, पहिलोचोटि नेपाल पत्रकार महासंघले महिला नेतृत्व पायो होइन, त्यसलाई जोडेर भन्नुपर्दा।
धन्यवाद चन्दाजी। र मलाई चाहिँ भारती दिदीको कुरा सुनिराखौँ जस्तो अब हामीले उहाँहरूको जर्नी छ नि रिकल गरिरहेको छु कि म भारती दिदीलाई मैले अनुहार चिन्दैन थिएँ, स्वर चाहिँ, जब कि म मिडियामा आउने मेरो कुनै उनी थिएन कि त्यो बेला रेडियो नेपाल त बजिरहन्थ्यो नि त, घरमा रेडियो बजिरहन्थ्यो। अहिले पनि भारतीजीले न्युज पढायो कि जस्तो लाग्छ कि त्यो सुनिन्थ्यो, जति बेला पत्रकारिता के पनि थाहा थिएन र बोलेको चाहिँ हामीले सुनेको, त्यो मलाई लाग्यो अहिले चाहिँ यो 45-46 सालतिर हो जस्तो लाग्यो क्या मलाई चाहिँ। उहाँले छोड्दाको पनि म त्यसको चाहिँ 10 वर्षपछि आएर छु भन्ने हुन्छ यहाँ रेडियो नेपालमा।
हजुर,
म लेख्ने रिपोर्टर हो, लेख्ने प्रिन्टमा लेख्थेँ।
52 सालबाट सुरु गर्नुभयो।
52 सालबाट म पत्रिकामा लेख्थेँ।
हजुर
54 सालमा होला म रेडियो नेपालमा आजको अखबार कार्यक्रम सुरु गर्ने भनेर हामी त्यति बेला चाहिँ यो पत्र पत्रिका निस्किन्थ्यो, रेडियोमा बिहान पत्र पत्रिका पढ्ने आजका हेडलाइनहरू भनेर हामीले सुरु गरेको त्यो प्रोग्राम चाहिँ। भोइस टेस्टमा त अब मैले पहिलाको चन्दाजीलाई नै भनेको छु, फेल भयो म। अब मलाई अब त्यो मेरो रेडियोमा बोल्ने टोनै होइन कि फेल भयो।
हजुर हजुर,
अनि सुशील कोइराला त्यतिखेर न्युज चिफ हुनुहुन्थ्यो, अनि तपाईँ त फेल हुनुभयो के गर्ने होला भन्नुहुन्थ्यो, म पढ्छु भनेर भने कि मैले अब रेकर्ड गरेर पढ्ने भयो नि त, कतिपय शब्दहरू चाहिँ यो तपाईँले मिलाउनुपर्छ भन्नुहुन्थ्यो, अनि रेकर्ड गरेर पढ्यौँ हामीले। अनि म अहिले पत्रकार महासंघको अध्यक्ष भएपछि त होइन, म सञ्चारिकाको अध्यक्ष भएर म टेलिभिजन प्रोग्राम चलाएर जिल्ला जिल्ला समकोण कार्यक्रम गरेर थिएँ। मलाई सुशील कोइरालाले मलाई भेट्नुभयो कार्यक्रम बाहिर होइन प्रोग्राममा। मैले त्यति बेला तपाईँलाई त्यो रेडियोमा रोकिदिएको भए तपाईँ अहिले यस्तो हुनुहुन्न कि हो पनि, मलाई त्यो यस्तो छोयो कि इच्छा शक्ति थियो कि म गर्न सक्छु भनेको थिएँ, तर मेरो रेडियोको भोइस चाहिँ होइन। अनि मैले रोकेको भए आज मैले यस्तो निर्मला शर्मा कहाँ भेट्थेँ र तपाईँलाई मैले नरोकेर चाहिँ ठिक गरेछु भनेर उहाँले मलाई भन्नुभयो। मलाई अहिले पनि त्यो हो जस्तो लाग्छ कि त्यति बेला अङ्ग्रेजीमा 5 जना महिला न्युज रिडर होइन, अनि त्यसपछि मेल त थोरै 2 जना हुनु रहेछ भनेपछि यो सबै एजुकेसन रहेछ जस्तो लाग्छ क्या मलाई अहिले पनि।
त्यही त अवसर कत्रो ठुलो कुरा रहेछ होइन।
कति ठुलो रहेछ।
हजुर हजुर
अब हामी नेपालीमा काम गर्नलाई त हामीलाई एकदम धेरै कम्पिटिसन थियो, एकदमै गाह्रो थियो होइन, चान्स पाउनै गाह्रो थियो। इभन न्युज रिडरमा पनि महिला थोरै थिए, न्युज रुममा पनि। अनि रिपोर्टरमा त म पहिलो रिपोर्टर हो रेडियो नेपालको, किनभने न्युजमा रिपोर्टिङमा महिला भन्थ्यो। अब अहिले त ठुलो परिवर्तन भएको हो दिजु, एकदमै धेरै महिलाको सहभागिता त बढेको छ जस्तो मलाई लाग्छ होइन। कम्पिटिसन छ अहिले त होइन। अब हामी पीएसपीमा गयौँ रेडियो नेपाल त अब यो अहिले अब 76 वर्षमा लागेको छ भने त त्यो ड्रास्टिक चेन्ज हुनु पर्यो।
हजुर
अब कन्टेन्टमा चाहिँ हामीले नागरिकले पाउने जुन हामी सेवाको कुरा गर्छौँ नि, सेवाको बारेमा कुरा गर्नु पर्यो नि होइन, उनीहरूले पाउने सर्भिसको सूचनाहरू दिनु पर्यो हामीले, त्यो
हजुर हजुर।
फेरि त्यति मात्रै होइन,
खालको चाहिँ हुनुपर्छ।
रेडियोको अधिकांश कार्यक्रमहरू चाहिँ मनोरञ्जन भन्दा पनि धेरै राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्ने हुनाले कतिपय अवस्थामा त्यो कुराहरूले पनि भूमिका निर्वाह गर्दो रहेछ।
चेन्ज चाहिँ भएको छ अहिले।
सबै दायित्व त पुरा चाहिँ एउटा गर्दै आयो होइन।
अब यस्तो छ कि मलाई चाहिँ चन्दाजी र निर्मलाजी कस्तो लाग्छ भन्दाखेरि अब कन्टेन्टको साथसाथै क्वालिटी पनि मेन्टेन
हजुर
क्वालिटी
गर्नुपर्छ होइन।
हो, हजुर हजुर, पक्कै हजुर हजुर
क्वालिटी is मोस्ट इम्पोर्टेन्ट. तर के भन्दाखेरि अघि जुन चन्दाजीले सुरुमै भन्नुभयो नि, अहिले रेडियो मात्रै यस्तो माध्यम हो जुन चाहिँ नेपालको कुना काप्चामा पनि त्यहाँ सुन्न पाइन्छ होइन। टेलिभिजन अहिले त्यहाँ जान सकेका छैन, एक त हाम्रो
हजुर, भौगोलिक विकटता।
भौगोलिक विकटताले गर्दाखेरि पनि।
हजुर
त्यसैले जुन उद्देश्यले रेडियो नेपाल स्थापना भएको थियो नि, जस्तो त्यतिखेर ट्रेनिङ दिँदैन थियो, पछि पछि चाहिँ नि ट्रेनिङ दियो हेर्नुहोस् होइन।
हजुर
जस्तो एउटा चाहिँ नि करेन्ट न्युज अफेयर्स मलेसियाबाट ल्याएर हामीलाई चाहिँ नि ट्रेनिङ दियो र त्यही सन्दर्भमा महको जोडी पनि जन्मेको हो कि मदन कृष्ण र हरिवंश आचार्य त्यतिखेर हाम्रो ट्रेनिङमा हुनुहुन्थ्यो। त्यो एउटा एकदम राम्रो विकास भयो नि त महजोडीको। त्यो महजोडीको जुन त्यो कन्टेन्ट र त्यो क्वालिटी होइन। र त्यस्तै गरेर हामीले न्युज करेन्ट अफेयर्स पनि गर्थ्यौँ र त्यही अनुसार मैले चाहिँ एउटा प्रोग्राम पनि चलाउँथेँ एक्सटर्नल अफेयर्स भनेर। त्यो चाहिँ प्योरली पर्यटन कार्यक्रम थियो, जसले गर्दाखेरि नेपालको कल्चर, नेपालको इतिहास हो होइन।
हजुर हजुर, त्यति बेलाको लोकप्रिय कार्यक्रममै पर्थ्यो नि। हजुर हजुर, पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू हाम्रो सञ्चालन नै भइरहेको छ र रेडियो नेपाल 75औं वर्ष पार गरेर 76औं वर्ष प्रवेश गर्दै गर्दाखेरि आजका नारी कार्यक्रममा यो अनुभव सुनाइरहँदा साँच्चै कुनै समय रेडियो कर्मी भएर जानुभएको र अहिले आफ्नो क्षेत्रमा सफल हुनुभएको व्यक्तित्वहरूले त्यो हिजोको रेडियो र आजको रेडियो नेपाललाई साँच्चै कसरी सम्झिनुहुन्छ होला भन्ने लाग्छ नि त, होइन?
ए
रेडियो नेपाल भन्ने बित्तिकै के कुरा आउँछ मनमा?
म चाहिँ अब घटनाहरू विचारमा बोल्ने, मैले एउटा अपर्च्युनिटी त्यतिखेर कसरी लिएँ भने ठ्याक्कै दसैँ आएको थियो कि सबैजना बिदामा जाने भयो, त्यतिखेर थोरै बोल्न पाइने, 5 मिनट हुन्छ रिपोर्ट आफ्नो होइन। अब बिदामा दसैँमा घर नगएपछि धेरै बोल्न पाइन्छ भने म दसैँमा घर नगएको। त्यति बेला फेरि दसैँमा घर नजाने भनेको बिरलै हुन्थ्यो, किनभने हामी यहाँ डेरामा बस्थ्यौँ, बुवा आमा सबै परिवार उता हुन्थ्यो। दसैँको टिका त जहिले म पोखराको मान्छे, मेरो अब घरको अरू चाहिँ गयो, म चाहिँ रेडियोमा बोल्ने भनेर म बसेको। अनि मैले एक हप्तासम्म मैले धेरै बोल्न पाएँ कि भनेको समयको हिसाबले पनि। अनि त्यो बेला चाहिँ पछि म जाने बेलामा, म घर पोखरा जाने बेलामा गाउँघरमा रेडियोमा बोल्ने छोरी आयो, किनभने त्यो बेला त धेरै समय बोल्न पाएँ नि त, घटनाहरू विचार बिदाको बेला फेरि दसैँमा धेरैले सुन्दो रहेछ। अनि धेरैले चाहिँ ओहो तिमीले त कस्तो छोरी जन्माएको यस्तो रेडियोमा बोल्ने, त्यतिखेर बुवालाई अनि आमालाई पनि, आमालाई त अहिले पनि भन्छन् रे होइन गाउँलेहरूले, अनि कस्तो छ छोरी पाएको तिमीले बोलेको रेडियोमा टेलिभिजनमा बोलेको भएर। त्यो बेला चाहिँ बुवालाई एकदम गर्व, बुवा टिचर हुनुहुन्थ्यो, अनि बुवाले आज मेरो छोरीको आउँछ भनेर सब भन्दै हिँड्ने गाउँभरि, छोरीको आज सुन यति बजे बुवा भनेर भन्दा त्यो बेला चाहिँ मसँग इच्छा शक्ति पनि भन्छु कि म त्यति धेरै एकदम प्रिभिलेज त्यस्तो एजुकेसन पनि होइन, सरकारी स्कुलबाट पढेर स्ट्रगल गरेर आएको मान्छे, तर ममा त्यो खालको के मैले त्यो अपर्च्युनिटी चाहिँ कतिखेर लिने त भन्दा चाहिँ मैले कहिल्यै बिदा बस्दैन थिएँ, न शनिबार बिदा बस्ने, न आइतबार बिदा बस्ने, न बिहान बस्ने, न बेलुका बस्ने। दिउँसो बिहान 4 बजे आइज भने म 4 बजे आइहाल्थेँ। मैले अब बोल्न पाउनुपर्छ, काम गर्नुपर्छ, म बिहान 4 पनि आउने, बेलुका 12 पनि म काम गर्थेँ। त्यो बेला पनि हामी राति त हुन्थ्यो नि फर्केर जाँदा, कामप्रतिको आफ्नो लगाव छ नि, त्यसले नै रहेछ के अलिकति त्यही क्षेत्रमा इस्टाब्लिस गराउने भन्छु कि मैले। रेडियो नेपाल भन्ने बित्तिकै चाहिँ एकदमै भोइस अफ भोइसलेसले सुन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, जो व्यक्तिहरूसँग त्यो अरू पहुँच हुँदैन नि, जस्तै जसले टेलिभिजनमा हेर्न पाउँदैन। रेडियो नेपाल भन्ने बित्तिकै चाहिँ एकदमै दूर दराजको मान्छेले सुन्ने माध्यम हो भन्ने बुझ्छु क्या मैले चाहिँ।
सर्टकटमा हजुर हजुर हजुर
मैले अहिले पनि मलाई कति साथीहरूले चाहिँ रेडियोमा बोल्नलाई भन्नुहुन्छ, म अन्तभन्दा चाहिँ रेडियो नेपाललाई टाइम दिन्छु कि म, किनभने अहिले पनि रेडियो नेपाल चाहिँ जुन ठाउँमा चाहिँ मेरो भोइस चाहिँ पुग्दैन त्यहाँ पुग्छ। मैले अरू एफएमहरूमा अरू टेलिभिजनमा इन्टरभ्यू दिने कुरा चाहिँ त्यो सबैलाई थाहा भएको, सबैले हेर्ने माध्यम हो। रेडियोमा दियो भने चाहिँ एकदमै मेरो कुरा चाहिँ दूर दराजको मान्छेले सुन्छ भनेर म टाइम दिन्छु क्या। मैले बुझ्ने रेडियो नेपाल भन्ने त्यही हो।
हजुर। भारती दिजु।
रेडियो नेपाल भन्दाखेरि यो चाहिँ एकदमै सशक्त माध्यम हो। यसले दूर दराजका मान्छेहरूलाई पनि सूचना दिइराखेको छ। यसले दूर दराजका मान्छेहरूको ज्यान बचाउन सक्छ। यसले दूर दराज मान्छेसँगको एउटा र सरकारसँग एउटा सेतुको भूमिका निभाउन सक्छ, हैन? त्यसैले मैले बारम्बार चन्दाजी प्लिज मैले के एम्फसाइज गर्न खोजेको भने रेडियो नेपाल अब भन्नु बित्तिकै यो चाहिँ नि सरकार र जनता बीचको एउटा सेतु हो। यसले दोहोरो दोहोरो एउटा चाहिँ नि संचार गर्छ। एकतर्फी सरकारको मात्रै कुरा भन्ने होइन, जनताको कुरा पनि सरकारमा लैजाने हो। यसले चाहिँ नि मैले सम्झिँदाखेरि अब है भविष्यमा जाउँ न, कार्यक्रम भनेको यस्तो कार्यक्रम हो जसले चाहिँ नि तथ्यपरक, सही सूचना, सान्दर्भिक कन्टेन्टमा, क्वालिटीमा यसले ध्यान दिएको छ।
हजुर,
त्यसले मैले एउटा एपिसोड पनि मिस गरेँ भने ओहो मैले चाहिँ नि त्यो रेकर्ड गरेर किन राखेन छु भने त्यस्तो हुनु पर्यो अबको यो चेन्ज कन्टेक्स्टमा।
कुनै न कुनै रूपमा कार्यक्रमबाट, समाचारबाट अथवा कुनै न कुनै रूपमा मनोरञ्जनात्मक कार्यक्रमबाट जनचेतना फैलाउने कार्यमा चाहिँ रेडियो नेपालको कस्तो भूमिका रह्यो होला जस्तो लाग्छ? मैले यहाँबाट सुरु गरेँ भारती दिदी।
हजुर, धन्यवाद छ चन्दाजी। जुन अहिले पहिलाको तपाईँले रेडियो नेपाललाई कसरी सम्झिनुहुन्छ, अहिले कसरी सम्झिनुहुन्छ भन्दाखेरि त्यसमा फेरि प्रोग्रेस पनि नभएको होइन है।
हजुर हजुर
जस्तो पहिला तपाईँको यो नारी कार्यक्रम थिएन, मैले भने त्यतिखेर त्यति साह्रो चेतना पनि थिएन कि जेन्डर स्टेरोटाइपका प्रोग्राम्सहरू थिए होइन।
हजुर
तर जुन तपाईँको प्रोग्राम एउटा अलग धारामा गइरहेको छ नि, यो त सशक्तिकरणतर्फ, यो चाहिँ नि नयाँ टेक्नोलोजीसँग या एडुकेसनसँग जोडेर कसरी अगाडि बढ्न सक्छ र महिलाको लागि मात्रै प्रेरणादायी छैन, यो पुरुषहरूको लागि पनि प्रेरणादायी छ हैन।
हजुर
त्यो चाहिँ नि मैले अहिले यो यसलाई चाहिँ नि प्रोग्रेस नै भन्नुपर्छ है।
हजुर
त्यसको लागि पनि रेडियो नेपाललाई धन्यवाद दिनुपर्छ। र यसरी नै एउटा रेडियो नेपालले चाहिँ नि या चाहिँ नि पब्लिक सर्भिस ब्रोडकास्टिङले एनुअल प्लान बनाउँदाखेरि नै यस्ता किसिमका भनौँ न समावेशीकरणका कुराहरू हैन, बहिष्करणका कुराहरू, सशक्तिकरणका कुराहरूको विषयमा चाहिँ नि एकदमै जोड दिनुपर्छ। किन भन्दाखेरि अहिले नयाँ परिवेश छ, नयाँ परिवेशमा पनि यो एकदमै चेतना बढेको छ। जस्तो दलित समुदायप्रति क्षमा याचना गर्ने जुन त्यो आएको छ नि त, हो त्यो क्षमा याचना मात्रै गर्ने होइन, त्यसलाई साँच्ची नै सार्थक बनाउनको लागि के के गर्न सक्छ त रेडियो नेपालले कार्यक्रमले, त्यो सोच्ने बेला अब आएको छ।
हजुर हजुर। यहाँले भन्नुभयो नि जनसेवा प्रसारण होइन, नागरिकको लागि, नागरिक सेवाको लागि एउटा सूचना प्रवाहको राष्ट्रिय दायित्व बोकेको रेडियो नेपाल होइन।
एकदम
यो रेडियो नेपाल 75 वर्ष पूरा गरेर 76 वर्षमा प्रवेश गरिरहँदाखेरि हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल भनिरहेको छौँ नि त होइन। यसले एउटा नयाँ गति प्रविधिसँगै विकाससँगै अहिले रेडियो नेपालको एप छ, वेबसाइट छ, फेसबुक छ, अनलाइन छ र युट्युबमा पनि प्रवेश गरेको छ भनेपछि प्रविधिसँगै पनि फराकिलो हुँदै जानुपर्ने एउटा दायित्व छ भने पहाड़देखि तराईसम्म, हिमाल पहाड़ तराई भूगोल जुनै होस् त्यो भूगोलको कुरा आउनु पर्यो, त्यहाँको नागरिक आवाज आउनु पर्यो र त्यहाँसम्म समाचार र कार्यक्रम सचेतनामूलक सन्देशहरू पनि पुर्याउनु पर्यो।
एकदम राम्रो हो।
सुन्ने बनाउनु पर्यो।
रेडियो नेपालको एउटा ठूलो एडभान्टेज छ है।
हजुर
मिडिया सर्वे 2024 ले के देखाएको छ भन्दाखेरि अहिलेसम्म 740 वटा एफएम स्टेशन्स रहेछन्। र यो कोभिड पछि पर्टिकुलरली, किन भन्दाखेरि एफएम स्टेशन्स र रेडियोहरू त विज्ञापनमा भर पर्छ, उनीहरूको आम्दानीको स्रोत त अरू केही छैन हैन, विज्ञापन आएन भने त चल्दैन।
हजुर
यो कोभिड पछि चाहिँ नि धेरै एफएम स्टेशन्सहरू अहिले बन्द भएका छन्। त्यसले गर्दाखेरि रेडियो नेपालको जुन त्यो एडभान्टेज छ नि, यो चाहिँ नि सरकारले अनुदान दिएको छ नि, त्यसमा चाहिँ नि तपाईहरूले त्यो निरन्तरता दिन सकिराख्नु भएको छ। तर सधैँ फेरि सरकारको अनुदानमा मात्रै पनि भर पर्नु हुँदैन। रेडियो नेपालले पनि अरू वैकल्पिक स्रोतहरू पनि खोज्नुपर्छ। रेडियो नेपालकै एउटा इमेज जुन छ नि, रेडियो नेपाल भनेको गर्नुपर्ने है, एउटा भरपर्दो, विश्वसनीयता, तथ्यपरक, सत्यमा आधारित यसका सूचना र चाहिँ नि समाचारहरू सम्प्रेषण हुन्छ भन्ने त्यो इमेज पनि यो जनसेवा प्रसारणले चाहिँ नि ल्याउनु पर्ने एउटा ठूलो दायित्व छ हैन।
हजुर।
तथ्यमा आधारित, सत्यमा आधारित चाहिँ नि समाचार, प्रोग्राम, सूचनाहरू सम्प्रेषण गर्नु पर्यो। किन भन्दाखेरि यो कुरा रेडियो नेपालले साबित पनि गरिसकेको छ। जस्तो कोभिडको बेलामा, भूकम्पको बेलामा मान्छेहरूले रेडियो नेपालबाट सूचना पाएर उनीहरूलाई चाहिँ नि थाहा हुन्थ्यो कि कहाँ जानुपर्छ, कस्तो सेवाको लागि। त्यसैले त्यसलाई कायम राख्न सक्नुपर्छ है।
समस्या र चुनौतीका कुरा मात्र होइन, समाधानका पक्ष र सत्य तथ्य सूचना यहाँले भन्नुभयो होइन, भरपर्दो विश्वसनीय माध्यम बन्नु पर्यो। पक्कै पनि परिवर्तित समयसँगै रेडियो नेपालले पनि आफूलाई परिवर्तित गराउँदै लगेको कुरालाई नकार्न पनि मिल्दैन। यसका आफ्नै चुनौती छन्, यसका आफ्नै कमी कमजोरी होलान्, त्यसका बावजुद पनि राष्ट्रिय दायित्वलाई त निर्वाह गर्दै आएको कुरालाई हामीले बिर्सन पनि सक्दैनौं। यसरी जनसेवा प्रसारणको रूपमा अगाडि बढिरहँदाखेरि अब रूपान्तरण गर्नै पर्ने कुराहरू के के हो? अब रेडियो नेपाल चाहिँ 76औं वर्षमा अगाडि बढिरहँदाखेरि रेडियो नेपाल प्रतिको एउटा अपेक्षा हुन्छ नि होइन, त्यो अपेक्षालाई कसरी पूरा गर्नु पर्ला? के अपेक्षा छ सरसर्ती हेर्दा एउटा सञ्चारकर्मीको नाताले होइन, किन भन्दा 3 दशकभन्दा बढी भयो निरन्तर रूपमा संचार क्षेत्रमा लाग्नु भएको छ, अहिले एउटा संचार क्षेत्रकै एउटा नेतृत्वमा पनि हुनुहुन्छ।
मलाई चाहिँ यो
हजुर
त्यो पहिला पनि भन्ने थिएँ रेडियो नेपाललाई, यो सार्वजनिक सेवा प्रसारण नभनिकन पनि हामीले सार्वजनिक महत्वका विषयहरूमा चाहिँ हामीले कन्टेन्टहरू उत्पादन गर्नुपर्छ।
हजुर
मैले यो त्यो भनिरहनु पर्दैन, तर मान्छेले चाहिँ सार्वजनिक चासोको विषय दियो भने त मलाई चाहिँ लाग्ने विषय त म रेडियोबाट सुन्नुपर्छ भन्ने खालको बनाउने नै हो त्यो चाहिँ होइन।
हजुर पक्कै हजुर हजुर
त्यस्तो चाहिँ के हो त भन्दा चाहिँ हाम्रो दैनिक जीवनमा पर्ने हरेक खालको प्रभाव पार्ने क्या त्यसले चाहिँ मलाई के आवश्यकता त पर्छ त भन्दा मलाई पानीको होला, बत्तीको होला होइन, सरकारले 100वटा एउटा ल्याएको छ भनेको ती भनेका के हुन् त, नागरिकले के के सेवा पाउँछन् त, त्यो कसरी गर्न सकिन्छ भनेको नागरिकको डे टु डे सँग चाहिँ रिलेट हुने कन्टेनरलाई नै लिने, दैनिकीसँगै जोडेर लिनुपर्छ जस्तो मलाई लाग्छ।
दैनिकीसँग नै जोडेर होइन। हजुर हजुर हजुर
जस्तै अहिले हामीले महिलाहरू जति राजनीतिमा हामीले वर्षौंसम्म चाहिँ महिलाको सहभागिता भन्यौँ होइन, त्यो एउटा आरक्षणले पनि महिला सहभागिता त बढेको छ नि त, तर त्यो सँगसँगै महिलाले चान्स पायो भने त चुनाव पनि जित्दो रहेछ नि त भन्ने कुराको ऊ पनि दिनु पर्यो क्या हामीले।
अहिले हजुर हजुर
किन भन्दा महिलाहरू त धेरै आउनु भएको छ, एकदम प्रत्यक्षबाट पनि आउनु भएको छ, समानुपातिबाट आउनु भएको छ भनेको उहाँहरू त हुनुहुन्न रहेछ त। हामी कहाँ अहिले भन्यो भने टिकट दिने मान्छे छैन भन्थ्यो, खोइ नयाँ पार्टीले त धमाधम मान्छे ल्याइरहेछ त होइन, पढे लेखेकै महिला विज्ञ उतै महिला त हुनु त रहेछ नि त होइन, तर पुरानो पार्टीहरूले मान्छे देखेन क्या भनेको हामीले त्यो भनेको एउटा महिलाको स्टोरीसँग चाहिँ जोड्नु पर्यो।
हजुर हुनुहुँदो रहेछ, प्रमाणित भयो।
त्यो भनेको चाहिँ राजनीतिमा महिला विज्ञ त नै रहेछन् नि त महिलाहरू होइन, तर उनले चाहिँ कसरी सफल हुने भन्ने कुरा चाहिँ उनीहरूले के के कुराहरू उठाउन जरुरी छ। फेरि हामी कहाँ के भन्नु भने महिला पुग्यो मात्रै भएर हुँदैन, म चाहिँ के भन्छु महिला पुगेन हुन्न, उसले प्रमाणित गर्नु, काम गरेर देखाउनु पर्छ। अनि मैले अरू आउने महिलाका लागि पनि मैले त्यो बाटो चाहिँ सक्सेस भयो भने चाहिँ अरूले पनि गर्न सक्छन् भन्ने प्रमाणित गर्नु छ नि त मैले त भनेर भन्छु।
हजुर हजुर यो कुराले के प्रमाणित गर्छ भने चुनौती त छ, तर चुनौतीको सामना गरेर अगाडि बढ्ने क्रम रोकिएको छैन, तर त्यसमा अवसर, पहुँच र सहभागितालाई अब अनदेखा होइन, छायामा पार्नु चाहिँ भएन र त्यसको लागि सशक्त ढंगबाट, नजानिदो ढंगबाट, अझ भनौँ न होइन, कुनै न कुनै तवरबाट हिजोसम्म पुरुषको वर्चस्व रहेको ठाउँ, पुरुषकै पेसा भनेको ठाउँ होइन, महिलाहरूले ओगर्दै ओगर्दै लिएर आएको छन्, त्यो प्रमाणित गरेरै हो जस्तो
त्यस्तै
अब यसमा म होइन, यसमा तपाईँहरूले एकदम खतरनाक कुरा गरिराख्नु भएको छ।
लाग्छ र त्यसमा रोकिनु भएन। हजुर हजुर
महिलाले प्रमाणित गर्नु पर्दैन, पुरुषले प्रमाणित गरेको छ।
हजुर
छैन
हजुर।
निर्मलाजी, you are the first woman president of Nepal Journalist Federation, होइन? हामी गर्व गर्छौं। किन महिलाहरूले नै जहिले प्रमाणित गर्नुपर्ने? घरमा पनि उसले मिठो पकाएर सबैलाई राजी गर्नुपर्ने, सबैलाई खुसी बनाउनु पर्ने, अनि अफिसमा आएर पनि उसले सबैलाई खुसी पार्नु पर्ने। We must stop this. पुरुषहरूले घरमा सबैलाई राजी बनाउँछन्, तर त्यो बोझ महिलामै छ के।
कहाँ भनौँ
भारती दिदीले एकदम मर्मस्पर्शी कुरा भन्नुभयो होइन, महिलालाई घरबाट बाहिर निस्किँदा जाऊ सगरमाथा चढ भनिन्छ, तर मिठो खाना बनाएर बच्चाको व्यवस्थापन गरेर घरमा सबैलाई रिझाएर सेवा गरेर जाऊ त भनेको छ, तर त्यो कति कठिन छ, त्यसमा कति मर्म छ, बुझाइ र अवस्थाले अप्ठ्यारो अवस्थामा लिएर आइदिँदो रहेछ होइन।
होइन, कस्तो भारतीजी कस्तो हुन्छ भने नि त्यो अवस्थामा चाहिँ अहिले सजिलै दोष दिने कि
हो, कति सजिलै दोष दिन्छन् है। तपाईँको जुन कार्यक्रम छ नि, यी चाहिँ नि अवधारणाहरूलाई पनि स्पष्ट पार्न सक्छ र त्यसले गर्दाखेरि रेडियो नेपाललाई मात्रै होइन, तपाईँले देशलाई पनि दिशा बोध दिन सक्नुहुन्छ। र त्यसैले मैले भनेको यहाँको कार्यक्रमहरू समय सापेक्ष हुनुपर्छ। नयाँ नेपाल बनाउने कसरी बनाउने त? महिलाहरूमाथि नै बोझ थपेर घरको काम पनि गर, बाहिर पनि गर। यो महिलाले कहाँ काम गर्न सक्छ र? ऊ घरमै रमाउँछ भन्छ। अनि सबभन्दा गरिब पनि महिला, सबभन्दा शोषित पनि महिला, सबभन्दा उपेक्षित पनि महिला, सबभन्दा थिचोमिचो भएको पनि महिला, सबैभन्दा शोषित पनि महिला, सबैभन्दा अन्याय भएको पनि महिला।
त्यसबाट माथि उठ्नको लागि अहिले हाम्रा छोरीहरू शिक्षित हुँदैछन्, आफ्नो कर्मक्षेत्रमा अडिग भएर लागि परिराख्नु भएको छ र तिनै महिलाहरूको चुनौती, सफलता र संघर्षलाई जोड्ने काम हामीले गरी पनि रहेको छौं। कार्यक्रम आजका नारी मार्फत यो अहिले रेडियो नेपाल 75 वर्ष पूरा गरेर 76औं वर्षमा प्रवेश गरिरहँदाखेरि र आजका नारीको कुरा गर्दा आज हामी एउटा विशेष प्रस्तुतिमा छौं। अबको 2 दिनपछि चैत्र 20 गते हामी रेडियो नेपालको 76औं वार्षिक उत्सव मनाउँदैछौं र यो कार्यक्रमले लगभग 2 दशक यात्रा पूरा गर्न लाग्दै गर्दाखेरि रेडियो हस्तीहरू अनि महिला सवालका काममा अगाडि बढ़िरहेको हस्ती दुईजनाको अनुभवलाई हामीले यहाँहरूमा जोडिरहेको छौं। भारती सिलवाल गिरी र निर्मला शर्मा, संचार क्षेत्रमा निर्मला शर्मा अनि महिला सशक्तिकरणको क्षेत्रमा भारती सिलवाल गिरी कुनै न कुनै रूपमा रेडियो नेपालसँग आबद्धता जनाउनु भएको छ। यसैले पनि रेडियो नेपालको भूमिका, रेडियो नेपाललाई सम्झिँदा, रेडियो नेपालको यात्रा, यी कुराहरू यहाँहरूबाट हामीले त्यो जिज्ञासा पनि यहाँहरूसँग जोडिरहेको छौं। यो जनसेवा प्रसारण, सार्वजनिक सेवा प्रसारणमा के कस्तो कुराहरू, के कस्तो सवालहरूलाई अब अगाडि लानु पर्ला, प्रविधिसँग हामी फराकिलो भएर अगाडि बढ्दैछौँ। आजको यो अवस्थामा यो अहिले रेडियो नेपाल 75 वर्ष पूरा गरेर 76औं वर्षमा प्रवेश गरिरहँदाखेरि यो अहिले रेडियो नेपालबाट लिएको अपेक्षा र साँच्चै रेडियोले गर्नुपर्ने अबको काम के के भयो, कमी कमजोरी त्यो कुरा भन्दा पनि अब गर्नुपर्ने समाधानको पाटोपट्टि लाग्दाखेरि महिला सशक्तिकरणको क्षेत्रमा जोडिएको र संचार क्षेत्रमा जोडिएको नाताले पनि यहाँहरू दुई व्यक्तित्वबाट हामी सुन्न चाहन्छौँ। निर्मला शर्मा,
अब अहिलेको
अबको यात्रा, अब देशले अहिले नयाँ गति पनि लिँदैछ, नयाँ मोडमा पनि छ हैन?
अबको यात्रामा अब अघि एउटा पुरानो परम्परा जहाँ रेडियो नेपाल सुरु भयो र सरकारको मुखपत्र जस्तो अथवा सरकारको भोइस बोल्ने रेडियो भनिन्थ्यो भने त्यसको ह्याङओभर चाहिँ हटाउनु पर्छ। जनताको रेडियो, तर जनताको रेडियो भनेर होइन कि जनताको मन मनमा बस्ने कन्टेन्टहरू उत्पादन गर्नुपर्छ भन्छु मैले। ती कन्टेन्टहरू चाहिँ हामी नेपाल त सानो छ नि त, त्यसले गर्दा हामीसँग पर्याप्त कन्टेन्टहरू छन्, तर त्यसलाई चाहिँ हामी समस्या उठान मात्रै गर्ने होइन, समाधान भएका कुरालाई पनि ल्याउनु पर्यो कि कतिपय चेन्ज भएको छ नि त्यो कुरालाई ल्याउनु पर्यो।
हजुर,
महिलाले चाहिँ आफूले हस्तक्षेप गर्ने, जुन काममा म छु त्यो काममा मैले लाग्ने हो, निरन्तर रूपमा लागेर आफूले प्राप्त गर्ने हो त्यो कुरा चाहिँ, त्यो कुराहरू उठान गर्नुपर्छ, त्यस्तो कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, त्यस्तो कार्य सूचनाहरू दिनुपर्छ भन्ने मलाई लाग्छ, जुन चाहिँ रेडियोले गर्दै पनि आएको छ।
पक्कै हजुर,
र सफलताका स्टोरीहरूलाई पनि हामी महिलालाई खालि एकदम बिचराको पनि होइन, अहिले त भनेको एजुकेसन पनि फ्री छ, महिलाहरू पढ्न थालेछन् होइन, अनि अर्को महिलाले कमाउनु पर्छ भन्ने सुरुवात भएको छ नि त।
हजुर, पक्कै हजुर,
अघि दिजूले भनेको छ कमाउनु पर्छ त भन्यो, तर घरको काममा साझेदारी छैन, अनि ऊ दोहोरो तेह्रो मारमा छ, उसको त यति ठुलो टर्चर छ, उसले त जहाँ पनि अब सफल हुनुपर्छ भनेको छ, घर पनि राम्रो हुनु परेको छ, अफिसमा पनि राम्रो,
छैन हजुर, घरको पनि जाति कार्यक्षेत्रको पनि जाति हुनु पर्दाखेरि त्यो दोहोरो तेह्रो माडमा अहिले हजुर
दोहोरो तेह्रो मारमा छ भनेको त्यो मेन्टल कति डिस्टर्ब होला होइन, चुनौती होला, ती कुराहरूमा हामीले छलफल गर्नु पर्यो।
अहिले कति चुनौती छ हजुर, हजुर, हजुर,
कतिपय महिलाहरूले आफ्नो मनको कुरा भन्यो भने पनि अरूको लागि ए मलाई मात्रै होइन रहेछ त, यस्तो स्ट्रेस त अरूलाई पनि पर्दो रहेछ नि त, त्यसलाई कसरी ओभरकम गर्ने भन्ने खालको।
सुनौ न हजुर,
मलाई त के लाग्छ भने नि चन्दाजी, जस्तो तपाईँले महिला सशक्तिकरणको लागि कस्तो किसिमको अगाडि कसरी जाने जुन तपाईँले बारम्बार यो कुरा गरिराख्नु भएको छ नि, त्यसमा फोकस गरिराख्नु भएको छ नि, त्यो जायज पनि छ के।
हजुर, हजुर,
त्यसले समय सापेक्ष हुनु पर्यो हैन।
हजुर,
महिला भनेर फेरि सबै एकै नास पनि छैन हैन।
छैन हजुर,
पहाडको महिला, हिमालको महिला, मधेसका महिलाहरूको आवश्यकता, उनीहरूको पहिचान, उनीहरूको समस्या, उनीहरूको समाधान फरक फरक छन् नि त।
हजुर,
जस्तो मधेसको महिलाको समस्या के छ भन्दाखेरि आज उनीहरू भनौँ न वंशजैदेखि उनीहरू राष्ट्रविहीन छन्, नागरिकता छैन उनीहरूको। नागरिकता नभएपछि भोट गर्न पाइरहेको छैन। हेर्नुहोस् है, भोट हैन, पहिचानको कुरा आयो, त्यो फरक छ।
पहिचानको कुरा आयो होइन हजुर,
तपाईँको पहाडका महिलाहरूको के छ समस्या भन्दाखेरि उहाँहरूसँग स्रोत साधन छैन जीविकापार्जन गर्नको लागि, दैनिकी नै गुजार्न कस्तो गाह्रो छ हैन।
दैनिकी नै बोझिलो छ।
हिमालको त्यहाँको संरचना नै छैन, अनि सधैँ त्यही हिउँमा बसेका छ, जिन्दगी नै उनीहरू त्यसमा बिताएका छन् र भन्छन् ओहो अर्को जुनीमा त म लोग्ने मान्छे भएर बाँच्न पाउँ, जन्मिन पाउँ भन्छन्। त्यो स्थिति नआओस् के। त्यसै रेडियो प्रोग्राम जसले तपाईँको चाहिँ नि रेडियो नभए पनि उसलाई अरूले सूचना सम्प्रेषण गर्न सक्छ सुनेको भरमा हैन। र त्यसको लागि तपाईँलाई चाहिँ नि स्किल्ड ह्युमन रिसोर्सेस पनि चाहियो, तपाईँलाई स्रोत पनि चाहियो। अघि पनि मैले भने वैकल्पिक स्रोतहरू ल्याउने।
कति समन्वयको खाँचो छ र कति आवश्यकताहरू पूरा गर्नुपर्छ भन्ने कुरा आयो, जुन कुराहरू त्यति हुँदैनन् होइन।
एक्ज्याक्टली।
आज यो कुरासँग पनि हामीले जोड्यो। एउटा व्यक्तिगत अनुभव रेडियो नेपालसँग जोडिँदा एउटा रेडियो नेपाल प्रतिको अपेक्षाको कुरा र हिजोको र आजको रेडियो नेपाल र अब रेडियो नेपालको दायित्वको कुराहरू आज यसको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्यौं। जाँदा जाँदै भोलिको दिनमा अब रेडियो नेपाल हिजोको जुन कमी कमजोरी छ त्यसलाई पूरा गर्दै अगाडि बढोस्। रेडियो नेपाल 75 वर्ष पूरा गरेर 76औं वर्ष प्रवेश गर्दा रेडियो नेपाललाई दिने एउटा शुभकामना, सन्देश र अपेक्षा अन्तमा के छ हामी त्यो सुन्न चाहन्छौँ।
अब हेर्नुहोस्, अपेक्षा असीमित छ हैन।
छ तर
किन भन्दाखेरि मैले रेडियो नेपालको पोटेन्सियल देखेको छु।
हजुर
नकारात्मकलाई हामीले सकारात्मकमा ल्याउनको लागि हामीले नयाँ नेपालको जुन एउटा परिकल्पना गरेका छौँ र त्यो हाम्रो 2072 को संविधानमा पनि अभिलिखितै छ। एउटा चाहिँ नि समानता, एउटा विभेद रहित समुन्नति, समृद्धि नेपालको जुन परिकल्पना गरेका छौँ नि, मलाई लाग्छ त्यो भित्र रेडियो नेपालको पनि ठूलो दायित्व छ। र यो रेडियो नेपालले यी चारवटा अवधारणालाई समावेशीकरण, समानता, समृद्धि र चाहिँ नि पिसफुल शान्तिलाई चाहिँ नि हामीले कसरी यी अवधारणाहरूलाई बढाउन सक्छौँ, किनभने तिनीहरू एक अर्कामा निहित छन्, अन्तर्निहित छ, हैन, अन्तर सम्बन्ध पनि छ, अन्तर्निहित पनि छ।
हजुर, शान्ति, हजुर हजुर, अन्तर्सम्बन्ध छ, नित पनि छ।
त्यसमा अब रेडियो नेपालले वास्तवमा एउटा हचुवाको रूपमा होइन, योजनाबद्ध रूपमा आफ्नो 10 वर्षे प्लान बनाएर, एउटा लङ टर्म भिजन प्लान बनाएर अनि त्यसमा 5 वर्षमा हामी यहाँ पुग्छौँ, 1 वर्षमा हामी यो कार्य गर्नेछौँ भनेर चाहिँ योजनाबद्ध रूपले अगाडि बढ्नुपर्छ। रेडियो नेपाल, सरकार र जनता एक आपसमा जोडिएका छन् र रेडियो नेपालको भूमिका चाहिँ नि सरकार र जनताको एउटा सेतु हुने हो। रेडियो नेपालको दायित्व भरपर्दो, विश्वसनीय, तथ्यपरक समाचार, सूचना, कार्यक्रमहरू सम्प्रेषण गर्ने हो र यसको जिम्मेवारी भनेको यहाँ रहेका कर्मचारीहरूको हितमा काम गर्ने हो, नत्र तपाईको राम्रा राम्रा कर्मचारीहरूले छोडेर जान्छन्।
हजुर
किन भन्दाखेरि रेडियो नेपाल आफैमा त्यसै बजेको छैन, त्यसै बनेको छैन, कर्मचारीहरूले गरेर रेडियो नेपाल भनेको रेडियो नेपाल भएको छ, हैन।
हजुर
त्यसैले यसरी चाहिँ नि आगामी दिनहरूमा यो मेरो अपेक्षा छ, रेडियो नेपालले यसरी जानुपर्छ भन्ने अपेक्षा छ, जुन इम्पोसिबल पनि होइन,
हजुर, असम्भव छैन यसमा। हजुर हजुर
असम्भव छैन, हैन। धन्यवाद। शुभकामना त अनगिन्ती शुभकामना। यो मेरो रेडियो नेपाल हो, म यति माया गर्छु यो रेडियोलाई, किन भन्दाखेरि म यहाँ काम गर्न आउँदाखेरि म 21 वर्ष पनि थिइनँ, अब म 70 वर्ष भइसके, हैन।
हजुर
भनेपछि र रेडियो नेपालले मलाई, मैले पनि दिएको छु, रेडियो नेपालले पनि मलाई दिएको छ। रेडियो नेपालले मलाई मेरो एउटा पहिचान दियो, जुन पहिचानले म आत्मविश्वासका साथ अगाडि बढे र त्यो छोडेको दिन रेडियो नेपाल रित्तो भयो भने this is radio Nepal कसले भन्छ? रेडियो नेपाल परिवारलाई मेरो शुभकामना मात्रै होइन, म हृदयबाट नै असीम माया दिन चाहन्छु। रेडियो नेपाल परिवारले गर्दाखेरि रेडियो नेपाल भएको छ, हैन। त्यसैले राज्यले पनि त्यो दायित्व वहन गर्नुपर्छ। रेडियो नेपाल आफै एउटा संस्था भएको हुनाले त्यसलाई एक्नोलेज गर्नुपर्छ। त्यसैले रेडियो नेपाल परिवार मेरो परिवार पनि हो।
हजुर
मैले यहाँ अघि नै भने असाध्यै राम्रो काम गर्ने वातावरण थियो र मलाई लाग्छ त्यो छ पनि अहिले पनि।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले हामी रेडियो नेपालमा काम नगर्दाखेरि पनि हाम्रो त्यतिखेरको साथीहरू अझै पनि एउटा बन्डिङ छ कि हामीमा।
रहोस्। हजुर
भनेपछि त्यस्तो रेडियो नेपालले चाहिँ त्यस्तो सद्भाव, त्यस्तो प्रेम, त्यस्तो माया चाहिँ हामी बीचमा राख्नको लागि, कायम गर्नको लागि त्यसले चाहिँ एउटा योगदान पनि गरेको छ।
हजुर, आज यो कार्यक्रम सञ्चालन गरिरहँदा रेडियो नेपाल परिवारलाई जोडेको जस्तो पनि अनुभव भएछ। आफ्नै परिवारले कति अनुभूत गरेको छ र अझै माया गरेर कति अपेक्षा राख्छन् त, होइन, त्यो कुरालाई पनि जोडिरहेको जस्तो महसुस भएको छ। हजुर निर्मला म्याम।
हजुर, सब भारतीजीले भनिसक्नु भएको छ, मेरो पनि त्यसमा पूर्ण समर्थन छ। रेडियो नेपाललाई हामीले धेरै कुरा अघि नै भनिसकेका छौँ। त्यो शुभकामना दिने क्रममा यो वार्षिक उत्सवको अवसरमा भएको कार्यक्रम भएको हुनाले हामीले यसका विगत, वर्तमान र भविष्यका बारेमा हामीले कुराकानी
हजुर हजुर
एकदम।
गरिसक्यौँ होइन।
हजुर
मैले शुभकामना दिने सन्दर्भमा चाहिँ यो 76 वर्ष लागेको छ, 30 वर्षदेखि काम गरिराख्नु भएको पत्रकार पनि हुनुहुन्छ, अरू रेडियो नेपालमा काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ। कस्तो हुन्छ भने हामी जुनसुकै अफिसमा काम गर्दाखेरि पनि पहिला चाहिँ उसले पाउने सेवा सुविधा कस्तो छ त्यो अनुसारको कन्टेन्ट उत्पादन हुन्छ क्या, त्यो हुन्छ नै।
हजुर
मैले अन्त हेर्नु पर्दैन भनेपछि म यसैको लागि कन्टेन्ट म एकदम रिसर्च गर्छु होइन, म काम गर्छु भन्ने हुन्छ। तर अनि अब कर्मचारीहरूमा इन्सेन्टिभ हुन पर्यो, अर्को चाहिँ प्रोत्साहन खालको कार्यक्रमहरू हुन पर्यो भनेको त्यो खालको भएन भने चाहिँ जति हामीले कुरा गरे पनि हामी शुभचिन्तक भए पनि काम गर्ने त यहीँको कर्मचारीहरूले हो।
हजुर हजुर
त्यसले गर्दा उहाँहरूलाई एउटा एक्सपोजरहरू होइन, ट्रेनिङहरू अनि कतिपय सेवा सुविधाहरूको कुरा, यहाँ कति कर्मचारीहरू अहिले पनि हामी वर्षौंसम्म अस्थायी छौँ भनेर भनिरहनुहुन्छ होइन। अनि म त पत्रकार महासंघको अध्यक्ष भएको हुनाले हामीलाई कहिले सामाजिक सुरक्षा कोषमा लैजाने, पीएसपीमा गयो बोलिदिनु भन्नुहुन्छ होइन। अब हरेक पटक सरकार चेन्ज हुन्छ, एउटा सरकारले ल्याउँछु भन्छ, अर्को सरकार चेन्ज हुन्छ। तर अब अहिले त कम्तीमा पनि स्थिर सरकार भर्खरै भनेको यो दुई तिहाईको सरकार बनेको छ।
हजुर।
हामी आशा गरौँ 5 वर्षसम्म यसले बनाउने कार्यक्रमहरूमा चेन्ज हुँदैन होला, किनभने मैले त यहाँ भन्दा भन्दा पनि 4 पटक त मन्त्री चेन्ज भइसक्यो होइन। त्यसले गर्दा त्यो कर्मचारीहरूमा एक खालको भनौँ न सेवा सुविधा शर्त र किनभने यो सरकारी हो भनेको अहिले पनि हामी हेऱ्यौँ भने अरू सञ्चार माध्यम धाराशाही बन्दै गयो।
हो नि,
रेडियो नेपाल अहिले अपर्च्युनिटी पनि हो क्या दिजु, धेरै अवसर हो अहिले।
यो एउटा अवसर पनि हो। हजुर हजुर
मैले यो धेरै सञ्चार माध्यमहरू एफएमहरू धेरै ठाउँमा बन्द हुँदैछन् अहिले, देशैभरि एफएमहरू चाहिँ करिब करिब बन्द भइसकेका छन् र एकदम थोरै मात्र स्केलमा उहाँहरूले थोरै समयको लागि चलाइराख्नु भएको छ, किनभने आर्थिक अवस्थाको कारणले। अब टेलिभिजनहरूको पनि करिब करिब चाहिँ धेरै टेलिभिजनहरू पनि को अवस्था पनि आर्थिक दयनीय अवस्थामा पुगेको कारणले उहाँहरू चाहिँ केमा जानु भएको छ भने पोडकास्ट युट्युबहरूमा जानु भएको छ धेरै जसो। मतलब टेलिभिजनको पनि त्यस्तो खालको राम्रो प्रोग्राम उत्पादन गर्ने जनशक्ति टेलिभिजनमा पनि छैन अहिले। भन्दा रेडियो नेपाललाई एउटा के छ भन्दा यो कसरी चलाउने भन्ने आर्थिक भार त सोच्नु परेको छैन नि त, सरकार राज्यले परेको छ तैपनि अलिअलि त राज्यबाट काहीँ न काहीँ सञ्चालित छ नि त, काहीँ न काहीँ।
हजुर, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने?
अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने यो चाहिँ यस्तो बेला चाहिँ हामीले कन्टेन्ट सँगसँगै कर्मचारीलाई मोटिभेसन हुने खालका प्रोग्रामहरू ल्याउन पर्यो, त्यस्तो खालको इन्सेन्टिभहरू बनाउनु पर्यो। त्यो चाहिँ मैले अहिले हामी हेऱ्यौँ भने डेली पेपरहरू पनि करिब करिब पाना घट्दैछन् अहिले, भनेको 10 पेज 12 पेज निस्किने पत्रिका अहिले 2 पेजमा झरेका छन्। टेलिभिजनको अवस्था त्यही छ अहिले। सञ्चार माध्यममा के भने धेरै मान्छेहरू चाहिँ अहिले सोसल प्लेटफर्मबाट सूचना लिन्छन्, जहाँ चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिफेक्टका कन्टेन्टहरू छन्, त्यहाँबाट चाहिँ आम नागरिकहरू सुसूचित होइन कि कुसूचित भएको छन् भने यसले सत्य तथ्य र छिटो कन्टेन्टहरू उत्पादन गरेर आम नागरिकमा छिटो पुग्ने माध्यम रेडियो नेपाल हो।
हजुर
त्यसले गर्दा म के शुभकामना दिन चाहन्छु भन्दा अहिलेको अवस्थामा चाहिँ हामीले यहाँ काम गर्ने भनौँ न सञ्चारकर्मी होस्, अरू कर्मचारी होस्, उहाँहरू त दक्ष हुनुहुन्छ नि त, किनभने वर्षौंसम्म यही काम गरिरहनु भएको छ। उहाँहरूलाई नि केही सर्टेन इन्सेन्टिभ दिएर भए पनि कन्टेन्टहरू उत्पादनमा चाहिँ मेहनत गर्नु पर्यो भन्ने लाग्छ मलाई। त्यस्तो खालको विज्ञहरू बरु बेला बेलामा कन्टेन्टहरूको लागि चाहिँ हामीले छलफलहरू गर्न सकियो अनि विषयगत रूपमा पनि त्यो बोलाउन सकियो र सब बेला बेलामा चाहिँ प्रोग्रामले होस् न्युजले होस् त्यस्तो खालको छलफल गर्नु पर्यो कि हामी कस्तो खालको कार्यक्रमहरू उत्पादन गर्नुपर्छ र कतिलाई त प्रोग्रामहरू सुन्न लगाएर भए पनि त्यसलाई चाहिँ रिडर्सको भ्युजहरू पनि हामीले लिएर चाहिँ गर्न सक्छौँ। र म शुभकामना दिन चाहन्छु रेडियो नेपाललाई 76 वर्ष प्रवेश गरेकोमा चाहिँ अझ यसले उत्तरोत्तर प्रगति गरोस् र हामीले म पनि भारती दिदी जस्तै हो, म मेरो क्यारियर पनि रेडियो नेपालमा मेरो इलेक्ट्रोनिक मिडियामा काम गर्ने क्यारियर यहीँबाट सुरु भयो।
हजुर
रेडियो नेपालको ठूलो शक्ति छ क्या रेडियोमा काम गरेको भन्दाखेरि चाहिँ म कति एफएमहरूमा पनि काम गरेँ तर रेडियो नेपालको जस्तो आउटरिच पुगेन त्यो भनौँ न, त्यो खालको कायम राख्न अहिले पनि यसले आफ्नो सङ्घर्ष गरिराखेको छ। थप सङ्घर्ष चाहिँ गर्नै पर्छ, तर अब जनताका भोइसलाई चाहिँ विशेष प्राथमिकता दियोस् भन्ने शुभकामना।
हजुर, पक्कै पनि हाम्रा श्रोताहरूको अपेक्षा, नागरिकहरूको एउटा सुसूचित हुनु पाउनु पर्ने एउटा अधिकार र राज्य व्यवस्थासँग र राज्य व्यवस्थाले गर्ने समृद्धिको लागि, विकासको लागि गर्ने कार्यको एउटा सेतु बनेर र यहाँहरू जस्तो विज्ञले दिनुभएको एउटा सल्लाह सुझाव र अनुभवलाई आत्मसात गरेर रेडियो नेपाल अगाडि बढ्नेछ। यो दायित्व निर्वाह गर्ने क्रममा यहाँहरू सबैको, हाम्रो श्रोताको, नागरिकको र यसै गरी विज्ञता हासिल गर्नुभएको र रेडियो नेपाललाई माया गर्नुहुने रेडियो नेपाल प्रेमी जो हुनुहुन्छ र रेडियो नेपालप्रति अपेक्षा जनाउनुहुने सबैको कुरालाई आत्मसात गरेर अगाडि बढ्ने प्रयास हाम्रो रहनेछ। र रेडियो नेपाल 75औं वर्ष पार गरेर 76औं वर्ष प्रवेश गर्दै गर्दाखेरि आजका नारी कार्यक्रमलाई आज हामीले विशेष रूपमा रेडियो नेपाल परिवारकै सदस्यको रूपमा रहनुभएको रेडियो नेपालको चर्चित समाचार वाचक, यसैगरी महिला सशक्तिकरणको क्षेत्रमा सशक्त रूपमा लाग्नुभएको एउटा अभियन्ता, अधिकारकर्मी भारती सिलवाल गिरी र संचार क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाउँदै नेपाल पत्रकार महासंघको 7 दशकको इतिहासमा पहिलो पटक महिला नेतृत्वमा पुगेर त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्नुभएको सञ्चारिकाको पूर्व अध्यक्ष, नेपाल पत्रकार महासंघको अध्यक्ष र निरन्तर रूपमा 3 दशकदेखि सक्रिय रूपमा संचार क्षेत्रमा लाग्नु भएको रहनु भएको निर्मला शर्मासँगको यो अनुभव, यो अपेक्षा र रेडियो नेपालको भूमिकाको सन्दर्भमा व्यक्त गर्नुभएको विचारलाई आजको यो भेटवार्तामा हामीले यहाँहरूमाझ राख्यौं। र रेडियो नेपाल निरन्तर रूपमा यहाँहरूसँग छ, रेडियो नेपाल सुन्दै रहनुहोला भन्ने आत्मीय आग्रह गर्दै कार्यक्रम आजका नारीको यो विशेष प्रस्तुतिबाट प्राविधिक साथी मिनर्वा वज्राचार्यलाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि कार्यक्रम आजका नारीको यो विशेष प्रस्तुतिबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।
जागरणका सन्देश दिई सजग सचेत राख्ने,
जागरणका सन्देश दिई सजग सचेत राख्ने।
म रेडियो नेपाल,
म रेडियो नेपाल,
नेपालीको रेडियो हुँ, यो देशको रेडियो नेपाल।
नेपालीको।